नेपाली काङ्ग्रेस अन्तत तेस्रो पटक पनि विभाजनको शिकार बन्न पुगेको छ। जेनजी आन्दोलनपछि नेतृत्व हस्तान्तरण र रूपान्तरणको चर्को बहस उठाएको काङ्ग्रेसको एउटा पक्षले फागुन 21 को घोषित चुनावभन्दा पहिला नेतृत्व परिवर्तन गर्नुपर्ने भनेर माग राखेको थियो, जसको नेतृत्व गरेका थिए काङ्ग्रेसका दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले। काङ्ग्रेसको चुनाव अगाडि नै महाधिवेशन गर्नुपर्ने भनेर केन्द्रीय समितिको बैठकमा विवाद चलिरहँदा काङ्ग्रेसको विधानको धारा 17 को 2 मा टेकेर 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग राखेर पार्टी केन्द्रीय कार्यालयमा हस्ताक्षर बुझाएका थिए असोज 28मा। तर काङ्ग्रेसको संस्थापन पक्ष अथवा शेरबहादुर देउवा पक्षले चुनाव अगाडि कुनै पनि हालतमा महाधिवेशन गर्न हुँदैन भनेर अडान लिँदै आइरहेको थियो। तर महाधिवेशन गर्नुपर्छ भन्ने चर्को दबावका बीच पुसको 16 देखिबाट वडा अधिवेशन गर्ने कार्यतालिका पनि ल्यायो। तर यो कार्यतालिकामा संस्थापन पक्ष महाधिवेशन गर्न चाहँदैनथ्यो। त्यही भएर त्यतिन्जेलसम्म क्रियाशीलको विवाद टुङ्ग्याइएन र अन्तत कङ्ग्रेसको महाधिवेशन चुनावभन्दा अगाडि नहुने भयो। र त्यसैका लागि कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा कङ्ग्रेसको संस्थापन पक्ष अर्थात् देउवा पक्षीय जो बहुमत केन्द्रीय सदस्य छन् त्यही बहुमतको बलमा वैशाखमा महाधिवेशन गर्ने गरी कार्यतालिका पारित गरियो। तर काङ्ग्रेसका दुई महामन्त्रीहरूले यसमा विरोध गरे र काङ्ग्रेसको विशेष महाधिवेशन हुने घोषणा पनि गरे। काङ्ग्रेसको विधानले व्यवस्था गरे बमोजिम धारा 17(2) मा काङ्ग्रेस केन्द्रीय कार्य समितिले चाहेमा कङ्ग्रेसको विशेष महाधिवेशन आयोजना हुनेछ अथवा काङ्ग्रेसका 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष कारण खुलाई महाधिवेशन माग गरेमा माग गरेको 3 महिनाभित्र महाधिवेशन सम्पन्न गर्नुपर्नेछ भनेर व्यवस्था गरिएको छ। त्यसै व्यवस्था अनुसार असोज 28मा माग गरिएको विशेष महाधिवेशनको 3 महिने मितिले पुस 28 भित्र विशेष महाधिवेशन भइसक्नु पर्थ्यो। यसै अनुसार काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पुस 27 र 28 को निम्ति विशेष महाधिवेशनको आयोजना गरे। पुसको 27 र 28मा विशेष महाधिवेशनको आयोजना भएसँगै काङ्ग्रेसका कार्यकर्ताहरूमा उत्साह थपिएको थियो भने शेरबहादुर देउवा पक्ष अथवा काङ्ग्रेसका केही पुराना नेताहरू यो महाधिवेशन हुन नसक्ने र विधानभन्दा विपरीत रहेको भनेर तर्क गर्दै आइरहेका थिए। पुस 27 को चिसोमा काठमाडौँको भृकुटी मण्डपमा काङ्ग्रेसको नेतृत्व परिवर्तन गरेर चुनावमा जाने सङ्कल्पसहित त्यो उत्साह बोकेर काङ्ग्रेस कार्यकर्ताहरू भृकुटी मण्डपमा जम्मा भइरहेका थिए। अर्कोतर्फ पार्टी केन्द्रीय कार्यालय सानेपा र शेरबहादुर देउवा निवास महाराजगञ्जमा यो अधिवेशन अवैधानिक हुने र त्यहाँ 40% पनि महाधिवेशन प्रतिनिधि उपस्थित नहुने भनेर तिनै कङ्ग्रेसका केही नेताहरू दावा गरिरहेका थिए। यस्तोमा भृकुटी मण्डपमा लाइन लागेर नेतृत्व परिवर्तनको पक्षमा काङ्ग्रेसका झन्डै 60% महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशनमा उपस्थित भएको भनेर हस्ताक्षर गरिरहेका थिए। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको अनिच्छा अथवा असहमतिका बावजुद भृकुटी मण्डपमा सुरु भएको काङ्ग्रेसको विशेष महाधिवेशनमा नेता कार्यकर्ताहरू मञ्चबाट शेरबहादुर देउवालाई विशेष महाधिवेशनमा उपस्थितिका निम्ति अनुरोध गरिरहेका थिए, उनको बाटो कुरिरहेका थिए, तर पनि उनी उपस्थित भएनन्। काङ्ग्रेसको विशेष महाधिवेशन चलिरहँदा काङ्ग्रेस विवाद र काङ्ग्रेस फुटको चर्चा देशैभरि भइरहेको थियो। काङ्ग्रेस अब दुई भागमा विभाजित भयो र कङ्ग्रेस अब फुट्यो भनेर आम मान्छेहरूले विश्लेषण गरिरहेका थिए। काङ्ग्रेसको 27 र 28 का निम्ति 2 दिनका लागि भनेर राखिएको विशेष महाधिवेशन पार्टी सभापति शेरबहादुर देउवाको प्रतीक्षा र पार्टीको एकताका निम्ति भन्दै 4 दिनसम्म लम्बियो। यो 4 दिन काङ्ग्रेस र काङ्ग्रेसी कार्यकर्ताहरूका निम्ति पुसको मसान्ततिरका यी चिसा 4 दिनहरू अत्यन्तै दुःखदायी र पीडादायी रहे, तर पनि पार्टी विभाजित हुनबाट रोक्न सकेन। यो बीचमा सहमतिका अनेक प्रयासहरू गरिए, तर कुनै पनि प्रयास काम लागेनन्। अन्ततः कङ्ग्रेस विभाजनमा पुग्यो। पुसको 30 गते दिउँसोतिर काङ्ग्रेसको कार्यवाहक सभापति तोकिएका पूर्णबहादुर खड्काको नेतृत्वमा केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको नाममा बैठक बस्यो र त्यो बैठकले विशेष महाधिवेशन आयोजना गरिरहेका दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा अनि सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी कारबाहीको डन्डा चलायो। र यो सँगै भृकुटी मण्डपमा संस्थापनको निष्कर्ष कुरिरहेको र शेरबहादुर देउवाको प्रतीक्षा गरिरहेको विशेष महाधिवेशन पक्षधरले निर्वाचनको कार्यतालिका र नेतृत्व चयनको प्रक्रिया अगाडि बढाए र पुसको 30 को मध्यरातमा काङ्ग्रेसको सभापतिमा गगन थापा चुनिए। 75 वर्षभन्दा लामो इतिहास बोकेको देशको सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी तेस्रो पटक विभाजनको सङ्घारमा पुग्यो र यो विभाजन अब कसरी हुन्छ र यसमा काङ्ग्रेसको नाम, चारतारे झन्डा र रुख चुनाव चिन्ह, पार्टी केन्द्रीय कार्यालय कसले पाउँछ भन्ने सर्वत्र चासोको विषय बनेको छ। आजको दिनमा यो मुलुकमा काङ्ग्रेसका दुईवटा सभापति छन्, शेरबहादुर देउवा र गगन थापा। यो विवाद कसले निरूपण गर्छ भन्दा निर्वाचन आयोगले गर्नुपर्नेछ। विशेष महाधिवेशनबाट सभापतिमा गगन थापा चुनिएसँगै उनी यो महाधिवेशन भएको भनेर अद्यावधिक गर्नका लागि निर्वाचन आयोगमा जानेछन्। फागुन 21 मा चुनावको मिति तोकिएको छ। यही माघ 6 मा प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयन भइसक्नुपर्नेछ। यस्तोमा काङ्ग्रेस दुई भागमा विभाजित भएको छ। अब निर्वाचन आयोगले कुन चाहिँ समितिलाई अथवा कुन चाहिँ सभापतिलाई वैधानिकता दिन्छ भन्ने विषय चाहिँ निर्वाचन आयोगको निर्णय कुर्नुपर्ने हुन्छ। तर कङ्ग्रेसको यो विवाद निर्वाचन आयोगमा मात्र टुङ्गिने देखिँदैन, यो विवाद अदालतसम्म पुग्ने देखिन्छ। तर जे जसो भए पनि कङ्ग्रेसभित्र परिवर्तनको शङ्खघोष भने भएको छ। 75 वर्षभन्दा लामो इतिहास भएको नेपाली कङ्ग्रेस योभन्दा पहिला पनि दुई पटक विभाजित भइसकेको छ। 2007 सालमा प्रजातन्त्रको स्थापना भएसँगै पार्टीका तत्कालीन सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्रीमा चुनिएका थिए। पार्टीको नेतृत्व र प्रधानमन्त्री एउटै व्यक्ति हुँदा र संसद नरहँदा सरकार स्वेच्छाचारी ढङ्गले अगाडि बढ्न सक्छ र मातृका प्रसाद कोइरालाले सभापतिबाट राजीनामा दिनुपर्छ भनेर त्यति बेला पार्टीमा चर्को आवाज उठ्यो। तर पनि उनी राजीनामा दिन तयार भएनन् र अन्तत 2009 को जेठमा जनकपुरमा महाधिवेशन सम्पन्न भयो। त्यो महाधिवेशनले बीपी कोइरालालाई सभापतिमा चयन गर्यो र यो विवाद केही समयका लागि मत्थर भयो। तर मातृका प्रसाद कोइराला स्वेच्छाचारी ढङ्गले अगाडि बढे। उनले पाएको म्यान्डेट चुनाव गराउनु थियो, तर उनी चुनाव गराउन तत्पर देखिएनन्। उनले पछिल्लो समय पार्टीका निर्देशन पनि मान्न छोडे र उनलाई पार्टीले पटक पटक सचेत गराए, तर पनि उनी पछाडि हट्न तयार भएनन्। अन्तत उनलाई 2009 को साउन 11 मा बसेको नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले पार्टीको क्रियाशील सदस्य नरहने गरी कारबाही गर्यो र केही समयपछि मातृका प्रसाद कोइराला प्रधानमन्त्रीबाट पनि हटे र पछि उनले राष्ट्रिय प्रजा पार्टी भनेर गठन गरेर नेपाली कङ्ग्रेसलाई औपचारिक रूपमा पहिलो पटक विभाजन गरेका थिए। त्यस्तै दोस्रो पटक 2059 मा पनि पार्टी फुटेको थियो। त्यति बेला शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको तर्फबाट सरकारका प्रधानमन्त्री थिए। देशमा माओवादी जनयुद्ध चर्कँदो रूपमा थियो। त्यसैलाई शान्त बनाउनका लागि देउवा सरकारले देशमा सङ्कटकाल लगाएको थियो। सङ्कटकालको समय थियो 6 महिना। त्यसपछि सङ्कटकाल बढाउने कि नबढाउने भनेर तीव्र मतभेद थियो। यस्तोमा उनी नै भएको पार्टी नेपाली कङ्ग्रेसभित्र अब सङ्कटकाल लम्ब्याउन नहुने भनेर चर्को आवाज उठिरहेको थियो र संसदबाट सङ्कटकाल थप्ने प्रस्ताव अस्वीकृत हुँदै थियो। तर पनि उनले संसदमा सङ्कटकाल बढाउने, सङ्कटकाल लम्ब्याउने प्रस्ताव दर्ता गराएका थिए। पार्टीले उनलाई त्यो प्रस्ताव फिर्ता लिन आग्रह गरेको थियो, निर्देशन पनि दिएको थियो, तर उनले त्यो निर्देशनलाई मानेनन्। उल्टो पार्टीको निर्देशन र नीति विपरीत संसद नै विघटन गरिदिए। यसपछि 2059 को जेठ 9 मा कङ्ग्रेसले शेरबहादुर देउवालाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेर स्पष्टीकरण सोधेको थियो र उनले असार 2 देखि 5 मा एउटा भेला राखेर तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालालाई नै पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाहीको निर्णय गरे र अन्तत पार्टी विभाजन भयो। पछि उनले नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी गठन गरेर कङ्ग्रेसलाई फेरि दोस्रो पटक औपचारिक विभाजन गरेका थिए। यो पार्टी पछि 2064 मा आएर नेपाली कङ्ग्रेसमा विलय भयो। त्यसपछि शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको वरिष्ठ नेता बनेका थिए। लामो समय नेपाली कङ्ग्रेसमा सक्रिय रहेका, पटक पटक देशको प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनबाट सभापतिमा निर्वाचित भएका थिए र उनी 14औं महाधिवेशनबाट पनि सभापतिमा निर्वाचित भएका थिए। देशको पटक पटक प्रधानमन्त्री भइसकेका, दुई पटक पार्टी सभापति भइसकेका र एक पटक पार्टी फुटालिसकेका शेरबहादुर देउवा अन्तत 2082 को पुसको 30 मा आउँदा उनकै नेतृत्वमा रहेको नेपाली कङ्ग्रेस फेरि पनि विभाजन भएको छ। यसरी शेरबहादुर देउवालाई नेपाली कङ्ग्रेसको इतिहासमा एउटा कलङ्कित पात्रको रूपमा चित्रित गरेको छ इतिहासले, किनकि उनकै कारणले गर्दा नेपाली कङ्ग्रेस जस्तो पार्टीमा दुई दुई पटक विभाजन भएको छ। यो विभाजनमा को कोले के के भूमिका खेले भोलि इतिहासमा खुल्दै जाला, तर पनि झन्डै 80 वर्षको हाराहारीको उमेर, वयोवृद्ध समय, पटक पटक अवसर पाइसकेका र पार्टीलाई नेतृत्व गरिसकेका शेरबहादुर देउवाको हठको कारणले गर्दा नेपाली कङ्ग्रेस इतिहासको यो कालखण्डमा तेस्रो पटक विभाजित अवस्थामा पुगेको छ। यसको दोष, यसको जस, यसको अपजस इतिहासमा को कोले कति कति पाउँछन् त्यो हेर्दै जानु पर्ला, तर सबैभन्दा धेरै दोष स्वयं शेरबहादुर देउवाले बोक्नुपर्नेछ। मुलुकमा राजनीतिक तरलता हुँदै गरेको मध्यावधि चुनाव र देश सङ्कटमा रहिरहेको अवस्थामा देशको सबैभन्दा ठुलो पार्टी फुट्नु चिन्ताको विषय हो। तर पनि समयको माग र पदचापलाई नेतृत्वले बुझ्न नसक्दाको परिणाम नेपाली कङ्ग्रेस विभाजनमा परेको छ। भोलिको दिनमा कङ्ग्रेस कसरी अगाडि बढ्ला, मिल्ला कि नमिल्ला, आधिकारिकता कसले पाउला, त्यो भने पर्खिनु नै पर्ने अवस्था छ।